हस्, धन्यवाद।
हजुर, अब जेनजी आन्दोलनपछि आकस्मिक हुन लागेको चुनावपछि अगाडि अगाडि त हामी एक्लै एक्लै लड्छौँ चुनावमा, कसैको पनि साथ सहयोगमा जाँदैनौँ भन्थे। अहिले फेरि पछिल्लो दिनहरूमा यो हल्ला आइरहेछ, चुनावी गठबन्धन हुन्छ जस्तो यो कम्युनिस्टहरू विशेष गरी यो रासोपाको अलिकति लहर चलिरहेको बेला त्यसलाई हराउनकै लागि पनि कम्युनिस्टहरू, सासाना कम्युनिस्टहरू मिलेर अब गठबन्धन गर्ने भन्ने कुरा छ। यसमा कतिको उनीहरूको यो हल्लै मात्र छ, अहिलेसम्म स्पष्ट छैन। त्यति उनीहरूको नियतको विगतको इतिहास कोट्याउँदा र अहिलेको नियत हेर्दा त्यो फेरि गर्लान् जस्तो देखिन्छ कि के छ?
पहिलो कुरा त हेर्नु, यो बहुदलीय व्यवस्था हो, यसमा पार्टी अलग भएर पनि चुनाव लड्न सक्छन्, एक लाखले पनि लड्न सक्छन्, नयाँ पार्टी खुल्न पनि सक्छन्, अनि नयाँ पार्टी खुलेर मिल्न पनि सक्छन्, फुट्न पनि सक्छन्। अब यसमा कुनै आश्चर्य मान्नु पर्दैन। जस्तो अहिले नेपालमा एउटा स्थापित भएको कुरो के हो भनेदेखि पार्टीहरू मिल्नु हुँदैन, एक लाखले लड्नुपर्छ, यो सही कुरा हो। सरकार मिलेर बनाउन सकिन्छ, नेपालको संविधान अनुसार एक्लै बहुमत ल्याउने सम्भावना छैन, सरकार मिलेर बनाउनुपर्छ। तर जनतामा आफ्नो शक्ति कति छ भनेर परीक्षण गर्नु जरुरी छ भन्ने सिद्धान्त छ। जस्तो मै हो त्यसको सबैभन्दा पहिला 79 साल अथवा 74 सालमा जसरी गठबन्धन भयो, चुनावी गठबन्धनहरू, व्यक्तिगत रूपमा मैले त्यसको त्यो गलत हो भनेर धेरैचोटि भने हो, तर उहाँहरू स्वतन्त्र हुनुहुन्छ त्यसमा। हामीले पो गलत हो भन्छौँ दृष्टिकोणको आधारमा। विचार मिल्नेहरूका बिचमा गठबन्धन हुनु फेरि आश्चर्यजनक कुरा होइन। जस्तो विचार मिल्ने भनेको नेपालमा कम्युनिस्ट पार्टीहरू विचार मिल्छन् भने गठबन्धन गर्न सक्छन्। यदि कुनै प्रजातान्त्रिक पार्टीहरू छन् जस्तो नेपाली कङ्ग्रेस जस्तो या अरू पार्टीहरू जो नन कम्युनिस्ट छन् उनीहरू मिल्न सक्छन्, त्यो पनि आश्चर्यको कुरा होइन, मिलेर लड्न सकिन्छ। तर मेरो भनाइ के हो भनेदेखि त्यो मिलेर कसलाई हराउने, गठबन्धन गर्नु भनेको मतलब दुईटा कुराको लागि मात्रै हुन्छ। एउटा कुरा त कसैलाई छेक्ने, हराउने, रोक्ने, आफूभन्दा ठुलो शक्तिशाली छ भने त्यसलाई संसदमा नपुर्याउने, पुग्न नदिने एक। दोस्रो कुरा आफूले शक्ति आर्जन गर्ने र भोलिका दिनमा सरकार बनाउन सहज बनाउने, अहिलेदेखि त्यो बाटो बनाउने भन्ने दुईटा कुरा बाहेक तेस्रो कुरा गठबन्धनको हुन सक्दैन। त्यस्तो अवस्थामा अहिले जति चुनावमा उम्मेदवारी दिएको अवस्था छ सबैले एक लाखले दिनुभएको हुनाले मलाई चाहिँ आन्तरिक रूपमा केही समझदारी हुनसक्छ, फेरि त्यो आश्चर्यको कुरा होइन। आन्तरिक समझदारी भनेको के हुन्छ भने ए ठाउँमा एउटालाई सहयोग गर्ने, बी ठाउँमा अर्कालाई सहयोग गर्ने, आन्तरिक हुनसक्छ, आन्तरिक मिलाउन सक्छन्। जस्तो अनिवार्य कोही मान्छे संसदमा त्यो पार्टीको त्यो नेता पुग्नै पर्ने अवस्था छ भन्ने कसैलाई लाग्यो भने त्यो बेलामा कहीँ न कहीँ आन्तरिक समझदारी हुनसक्छ, त्यसलाई अन्यथा रूपमा लिनु पनि हुँदैन। किनभने संसदमा जस्तो तपाईँले संसदमा एकचोटि कस्तो भयो भने 2015 सालको चुनावमा, अब हामीले त पढे हो त्यो त हामीलाई त थाहा छैन, 2015 सालको चुनावमा कृष्णप्रसाद भट्टराई पनि पराजित हुनुभयो, सूर्यप्रसाद उपाध्याय पनि पराजित हुनुभयो, तर बीपी कोइरालाले दुइटैलाई संसदमा पुर्याउनु भयो। कारण के भने उहाँहरूको उपस्थिति संसदमा जरुरी छ भन्ने लाग्यो होइन। 2048 सालपछि कृष्णप्रसाद भट्टराई चुनावमा हार्नुभयो, तर उहाँको उपस्थिति जरुरी छ भन्ने विवाद भयो। अन्तिममा 55 सालपछि चुनावमा उहाँ फेरि आउनुभयो, बस्नुभयो, प्रधानमन्त्री हुनुभयो। मैले भनेको कहिलेकाहीँ त्यस्तो खालको समझदारी हुनसक्छ, नहुने भन्ने कुरा होइन। तर कतिपय मान्छेहरू जो जनतासँग पुग्न सक्दैनन् या पुग्ने स्थिति हुँदैन, तर संसदमा उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भने त्यस्तो बेलामा गठबन्धन गरेर पनि जान सक्छ।
तर त्यो जस्तै यहाँले इतिहासको कुरा बताउँदै गर्दाखेरि अहिले त त्यस्तो सबैजना गर्छु गर्छु चाहिँ भन्ने छन् होइन। नयाँ पुरानामा पनि हामी टेस्टेडहरू दलहरूका नेताहरू छन्, ती पनि अझैसम्म पनि हामी गर्छौँ, कायापलटै गर्छौँसम्मको कुरा गर्छन् र नयाँले पनि हामी गर्छौँ, हामीलाई मौका दिनुपर्छ भनिरहेको अवस्थामा तर शक्ति र सत्तामा पुग्नको लागि मात्र गठबन्धन गरेको देखिन्छ। किनकि जनताको जीवनस्तरमा त त्यो सरकार बनिसकेपछि पनि हेर्ने भने त सरकार बन्छ, फेरि के स्वार्थ मिल्दैन, फेरि ढल्छ, फेरि अर्को सरकार बन्छ, स्थिर सरकार छैन। यसरी त स्वार्थमा सत्तामा पुग्नको लागि मात्र देखिन्छ नि त, यो किन जायज छैन?
एकदम नै अहिले यो पटकको निर्वाचन सबैभन्दा पहिला तपाईँले ख्याल गर्नुभयो भने यसको पृष्ठभूमिमा अलिकति ध्यान दिनुपर्छ। यो अकस्मात, अघि नै तपाईँले भन्नुभयो, अकस्मात यो चुनाव अनपेक्षित रूपमा भइराखेको अवस्था हो। केही परिस्थितिहरू परिघटनाहरू भए त्यसले गर्दाखेरि अहिले चुनाव हुँदैछ। यो संविधान पनि डिरेल भएको अवस्था छ। नेपालको राजनीतिक रूपमा हेर्ने भने संविधान वास्तवमा डिरेल भएको मात्रै होइन। मैले त यो कोमामा गएको र यसको धुकधुकी अलिअलि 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 जीवित रहिराखेको मात्रै भन्ने गरेको छु मैले अहिलेको संविधानको राजनीतिक प्राणको कुरा गर्ने हो भने।
त्यस्तो अवस्थामा भइराखेको निर्वाचन छ। तर विचित्र के छ भने ठुलो हावा हल्ला छ चुनावको, तर अब यसपछि 21 फागुनपछि मेरो यो कुरा हो है भनेर कसैले पनि भन्न सकेको छैन। कि त पुराना कुरा दोहोऱ्याएका छन्, अर्कालाई गाली। सबभन्दा अहिले मजा के भएको छ भने तेरो नाकमा फोहोर लागेको छ भन्ने आधारमा मात्रै चुनाव लडिँदैछ। सबैको हेर्नु एउटै कुरा छ, त जो प्रतिस्पर्धीका बारेमा बोलिराखेको देखिन्छ कि तेरो त फोहोरी छस्, तेरो नाका फोहोर छ, त्यो बाहेक केही पनि छैन अहिले चुनावको एजेन्डा। म यो गर्छु, 21 गतेपछि निर्वाचित भएँ भने मेरो यो विश्वासका आधारमा गर्छु। पुरानाहरूले हिजो हामीले किन गर्न सकेनौँ भनेर बताउनु पर्यो, के गर्यौँ भनेर। दुई तिनवटा कुरा हुन्छन्। एउटा कुरा हिजो हामीले के भनेका थियौँ नम्बर 1, भनेकाहरूमध्ये के के कुरा पुरा गऱ्यौँ नम्बर 2, हामीले पुरा गर्न सकेनौँ नम्बर 3, पुरा गर्न नसक्नुको कारण के हो नम्बर 4। यति कुरा बताइसकेपछि आउने 21 गतेपछि यदि पुरानाहरूले आफूले विजयी भयौँ भने हामी यसो गर्छौँ भन्ने कुरा हो। अब पुराना राजनीतिक दलहरूमा पनि सबै पुरानै नेताहरू त छैनन्, अब बिस्तारै नयाँ मान्छेहरू पनि आइरहेछन्, नयाँ मान्छेहरू इन्डोर्स भएर आइराखेको अवस्था छ। तर त्यो संस्था भनेको चाहिँ संस्था हो, संयन्त्र हो। त्यो संयन्त्रको स्थायित्वभित्र को मान्छे आउँछ को मान्छे जान्छ भन्ने कुरा होइन, तर उनीहरूले बताउन सक्नुपर्छ कि म यसपछि निर्वाचित भयो भने यो पार्टीले, मैले होइन, यो राजनीतिक दलले। यहाँ त अर्को मूर्खतापूर्ण मलाई चाहिँ गजब लाग्दैछ अहिले त नारा के छ यो देशको, यति हामी भगवान जस्तो देउता जस्तो उम्मेदवारलाई बनाइराखेका छौँ। म कतै सुन्छु अबको सरकार बालेन सरकार रे, बालेनको सरकार हुन्छ कि नेपालको त्यो पार्टीको सरकार हुन्छ जुन पार्टीबाट उसको प्रतिनिधित्व हुँदैछ, जुन पार्टीबाट उसको प्रतिनिधित्व हुँदैछ र त्यो प्रतिनिधित्व गर्दै नेपालको सरकार हुन्छ, बालेन सरकार हुन्छ। गगन सरकार भने अबको बार गगन सरकार रे, क्या गजब छ, गगनको सरकार हुन्छ के भने त्यो गगनको सरकार, त्यो व्यक्ति केन्द्रित। हामी यस्तो मान्छे भइसक्यौँ कि मान्छेलाई व्यक्तिगत रूपमा पूजा गर्न थालेका छौँ, देउता बनाउँछौँ, भगवान बनाउन थालेका छौँ। अनि अबको बार प्रचण्ड सरकार गजब छ, उहाँको सरकार हुन्छ कि त नेपाली कम्युनिस्ट पार्टीको हुन्छ कि त नेपाल सरकारको हुन्छ भन्ने बेलामा पनि कमसेकम नेपाली काङ्ग्रेस सरकार, अबको नेपाली काङ्ग्रेस सरकार भन्ने आँट गर्नु पर्यो। पार्टीलाई तल राखेर एउटा व्यक्तिलाई माथि राख्दाखेरि त्यो भगवान जस्तो हुन्छ। अहिले रासोपामा पनि त्यही देखिएको छ, भगवान जस्तो बनाइराख्ने स्थिति छ। अब त्यसपछि एमालेमा पनि त्यही छ, ओली सरकार भनेको छ। अब अहिले पनि दोहोरिएर ओली सरकार भनेको छ। ए बाबा ओली सरकार होइन, एमालेको सरकार भन्नु पर्यो कि भन्ने हो भने त्यो छैन। अहिले जहाँ पनि मैले हुँदा हुँदा उहाँ मैले अस्ति देखाएको थिएँ रमाइलो, हाम्रो पत्रकार एकजना भाइ चुनाव लड्नु भएको छ रौतहटबाट, ऋषि धमला, प्राइम टेलिभिजनको उहाँ प्रमोटर हुनुहुन्छ। राम्रो कुरा हो, धेरैजना पत्रकार चुनाव लड्नु भएको छ एकपटक। अब यही काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि पुरानै पत्रकार हो, उहाँ बिबिसीको लड्नु भएको छ रविनजी, भक्तपुरमा लड्नु भएको छ होइन, भक्तपुरमा दुई दुईजना पत्रकार लडिराखेका छन्। भक्तपुरमा कबिर पुरानो मान्छे हो, अर्को नयाँ भाइ पनि जानुभएको छ। त्यस्तै गरेर अहिले ऋषिजी पनि चुनाव लड्न जानुभएछ, अरू पनि थुप्रै हुनुहुन्छ पत्रकारहरू। त्यो रौतहटमा चारजना मान्छे पछि लागेर अबको सरकार ऋषि सरकार भनेको छ। ए बाबा के भन्यायो, मेरो दिमागमा यो मान्छेलाई के कुरा पठाउने काम गरिराखेको छ, आम नागरिकमा के कुरा प्रस्तुत गर्न गइराखेको छ, त्यो आश्चर्य कुरा हो। भनेको मान्छेसँग कुनै एजेन्डा छैन। मैले के भन्न खोजिरहेको छु भने तपाईँकै प्रश्नको पेरिफेरीमा म छु। मान्छेहरूसँग नेपाल कुनै पनि राजनीतिक दलसँग आफूसँग कुनै एजेन्डा छैन। एजेन्डा नभएपछि व्यक्तिको कुरा आउँछ, व्यक्तिको कुरा भएपछि आरोप हुन्छ, प्रत्यारोप हुन्छ, गाली हुन्छ, गलौज हुन्छ, अनि भगवान बनाउने काम हुन्छ आफ्नो नेतालाई। अहिले त्यही भइराखेको छ, अर्थात् उहाँहरूसँग केही पनि छैन।
अब अन्तमा छोटो भनिदिनुहोस् त्यसो भए, यो गाई गुइँ हल्लाको बिचमा होइन, यो दलहरूले पनि आफ्नो अडान लिएकै छन्, एकता गर्दैनौँ हामी अथवा चुनावी गठबन्धन गर्दैनौँ भनेका छन्। यदि यो बिचमा त्यो भयो भने जनतालाई चाहिँ त्यसले कसरी लिएलान्, कसरी हेर्लान्?
होइन, त्यो चाहिँ त जनताले कसरी लिन्छन् भन्ने केही कुरा हुँदैन, किनभने एउटा सामान्य कुरा अब सम्झौता गरेर गठबन्धन हुँदैन। अब मैले बुझे अनुसारको अब सामान्य आन्तरिक समझदारीबाट कुन नेतालाई कुन ठाउँमा जिताउनु पर्ने जरुरी हुन्छ भनेर सोच्यो भने, जस्तो तपाईँलाई एउटा सानो कुरा बताउँ, सिराहा क्षेत्र नम्बर 1 मा एकचोटि त्यस्तै त्यस्तै बडा गाईगुई हल्ला चलेको थियो। एमालेको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले जित्ने अवस्था सिर्जना भयो। काठमाडौँमा चाहिँ माओवादीको नेता हारिसक्नु भएको थियो, त्यो अवस्थामा माओवादीको नेतालाई संसदमा पुर्याउनै पर्छ भन्ने अवस्था थियो। त्यस कारणले त्यहाँ केही न केही समझदारी भयो भन्ने हामीले हल्ला सुनेका थियौँ। हल्ला है, त्यो प्रामाणिक कुरा होइन। अब त्यस्तो कुनै आन्तरिक समझदारीका आधारमा केही कुरा हुनसक्छ मेरो चाहिँ बुझाइमा, तर औपचारिक लिखत ढङ्गले पार्टीले चाहिँ हामी अब चुनावमा गठबन्धन गऱ्यौँ भनेर घोषित रूपमा आउला जस्तो चाहिँ मलाई लाग्दैन। यो ज्यादा हल्ला हुन्छ, त्यो सम्भव छैन र त्यो नेपाली जनताले कसरी लिन्छन् वा लिँदैनन् भन्ने केही कुरा होइन। किनभने नेपाली जनता त गजब छ, तपाईँ जहाँ बेपत्तो हल्ला गर्नुहोस् त्यहीँ कुदेको छ। एउटा म भनौँ, अस्ति मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, नछुटाइदिनु होला। हाम्रो अवस्था कस्तो छ भने एकचोटि लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नु भएको छ, पढाएको छ कविता? उहाँले लेखेको कविता सङ्ग्रह लक्ष्मी कविता सङ्ग्रहमा हेर्नु एउटा कविता छ, प्रभुजी मलाई भेडो बनाइदेऊ भनेर लक्ष्मीप्रसाद देवकोटाले 10-11 सालमा भगवानसँग वरदान माग्नु भएको थियो। म चाहिँ अहिले के भन्छु भने हामी नेपालीहरूलाई बिचरा लक्ष्मीप्रसाद त गइसक्नुभयो माथि नि 16 सालमा होइन, लक्ष्मीप्रसाद र भगवानको भेट भइसक्यो, प्रभुसँग उतै भेट भयो, अनि उहाँले निकै वर्षपछि लक्ष्मीप्रसादको आग्रहलाई पुरा गर्दै हुनुहुन्छ नेपालमा जस्तो लाग्न थालेको छ मलाई। अर्थात् त्यो वरदान पुरा हुँदैछ जस्तो लाग्छ। यसो हेर्दाखेरि गाली गर्नु हुँदैन आम नागरिकलाई, तर हाम्रो अवस्था हेर्दा म छक्क पर्न लाग्दछु। हामीसँग त्यो सोच्ने पनि विवेक छैन, त्यो मान्छे तर्कमा पनि काम गर्दैन, के अवस्था हो त्यो पनि बुझ्दैन। हामी टाउकामा देश राख्छौँ कि टाउकामा विचार राख्छौँ कि टाउकामा पार्टी राख्छौँ कि टाउकामा नेता राख्छौँ कि के, अनि टाउकामा घृणा राख्छौँ कि टाउकामा मान राख्छौँ कि अपमान राख्छौँ, टुङ्गो भएको छैन। तर गजब के छ भने त्यो लक्ष्मीप्रसाद देवकोटाले त्यस बेला माग्नु भएको प्रभुजी मलाई भेडो बनाऊ, अहिले राम्रो गरी त्यो वरदान उहाँले तथास्तु भन्नुभयो जस्तो लाग्छ अहिले।
हस्, धन्यवाद।